ढुङ्गालाई आगोले पगाल्ने म त महामूर्ख हो, ढुङ्गालाई आगोले पगाल्ने म त महामूर्ख हो, जाबो भात मासुमा ज्यान फाल्ने म त महामूर्ख हो। ढुङ्गालाई आगोले पगाल्ने म त महामूर्ख हो, जाबो भात मासुमा ज्यान फाल्ने म त महामूर्ख हो। भाषण गर्ने काम नगर्ने नेताहरूको विरोध गर्छु। हो, ढुङ्गालाई आगोले पगाल्ने म त महामूर्ख हो, जाबो भात मासुमा ज्यान फाल्ने म त महामूर्ख हो। भाषण गर्ने काम नगर्ने नेताहरूको विरोध गर्छु, चुनावमा तिनैलाई भोट हाल्ने म त महामूर्ख हो, चुनावमा तिनैलाई भोट हाल्ने म त महामूर्ख हो। नमस्कार, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई साङ्गीतिक नमस्कार गर्न चाहन्छु म चन्द्र न्यौपानेको तर्फबाट। आज पनि हजुरहरूमाझ मैले साहित्यको मुक्तक विधालाई लिएर आएको छु। 8-10 वटा मुक्तकहरू सुनाउने जमर्को गरिरहेको छु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला, प्रतिक्रिया दिनुहोला, मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोला। म धेरै नबोलिकन मेरा मुक्तकहरू अगाडि वाचन गर्न गइरहेको छु। कृपया हेरिदिनुहोला, सुनिदिनुहोला, सल्लाह सुझाव दिनुहोला। राजनीतिक विचार भए मनैदेखि हटाइदिनुहोस्, राजनीतिक विचार भए मनैदेखि हटाइदिनुहोस्, भोट माग्न आउनेहरूलाई डाँडा पारी कटाइदिनुहोस्। राजनीतिक विचार भए मनैदेखि हटाइदिनुहोस्, भोट माग्न आउनेहरूलाई डाँडा पारी कटाइदिनुहोस्। नेताहरू देशभन्दा नि कुर्सीकै लागि लडे बाबा, राजनीतिक विचार भए मनैदेखि हटाइदिनुहोस्, भोट माग्न आउनेहरूलाई डाँडा पारी कटाइदिनुहोस्। नेताहरू देशभन्दा नि कुर्सीकै लागि लडे बाबा, हाम्रो घरका दुईटा कुर्सी सिंहदरबार पठाइदिनुहोस्, हाम्रो घरको दुईटा कुर्सी सिंहदरबार पठाइदिनुहोस्। मेरो अर्को मुक्तक यस प्रकार छ। तिमीले हाँस्न भन्छौ सानो टेन्सन भएको छ, तिमीले हाँस्न भन्छौ सानो टेन्सन भएको छ, तिम्रो भनाइ कसरी मानु टेन्सन भएको छ। तिमीले हाँस्न भन्छौ सानो टेन्सन भएको छ, तिम्रो भनाइ कसरी मानु टेन्सन भएको छ। तिम्रो मेरो न्यायालयलाई हिरासतमा राखेको छ, तिमीले हाँस्न भन्छौ सानो टेन्सन भएको छ, तिम्रो भनाइ कसरी मानु टेन्सन भएको छ। तिम्रो मेरो न्यायालयलाई हिरासतमा राखेको छ, न्याय माग्न कहाँ जानु टेन्सन भएको छ, न्याय माग्न कहाँ जानु टेन्सन भएको छ। मेरो मुक्तक अर्को मुक्तक यस प्रकार छ। अन्याय गर्दै हिँडेको रहेछ कारवाही भएन, हो अन्याय गर्दै हिँडेको रहेछ कारवाही भएन, हात हतियार किनेको रहेछ कारवाही भएन। अन्याय गर्दै हिँडेको रहेछ कारवाही भएन, हात हतियार किनेको रहेछ कारवाही भएन। हिजो साँझ पक्राउ पर्यो आज बिहानै छुटिहाल्यो। अन्याय गर्दै हिँडेको रहेछ कारवाही भएन, हात हतियार किनेको रहेछ कारवाही भएन। हिजो साँझ पक्राउ पर्यो आज बिहानै छुटिहाल्यो। माथिकालाई चिनेको रहेछ कारवाही भएन, माथिकालाई चिनेको रहेछ कारवाही भएन। मेरो अर्को मुक्तक माया प्रेम सम्बन्धी छ। कि त तिम्रो चाहना हुनै सकेन, दुईजनाबाट तीनजना हुनै सकेन। कि त तिम्रो चाहना हुनै सकेन, दुईजनाबाट तीनजना हुन सकेन। अरूका छोराछोरी देखेर रहर लाग्छ। कि त तिम्रो चाहना हुन सकेन, दुईजनाबाट तीनजना हुन सकेन। अरूका छोराछोरी देखेर रहर लाग्छ, आफ्नो त साना साना हुन सकेन, आफ्नो त साना साना हुन सकेन। मेरो अर्को मुक्तक, जुन मुक्तक बगिनी मनमा टप 6 मा परेको थियो, यो पनि हजुरहरूलाई सुनाउन चाहन्छु। घाम डुब्नै थाल्यो बोलाएन नाम छक्क परे म त, घाम डुब्नै थाल्यो बोलाएन नाम छक्क परे म त, गोजीमा थिएन एक सुको दाम छक्क परे म त। घाम डुब्नै थाल्यो बोलाएन नाम छक्क परे म त, गोजीमा थिएन एक सुको दाम छक्क परे म त। एउटा मान्छे पछि आई 50 रुपैयाँ घुस दिँदा, घाम डुब्नै थाल्यो बोलाएन नाम छक्क परे म त, गोजीमा थिएन एक सुको दाम छक्क परे म त। एउटा मान्छे पछि आई 50 रुपैयाँ घुस दिँदा छिनमै बन्यो उसको काम छक्क परे म त, छिनमै बन्यो उसको काम छक्क परे म त। मेरो अर्को मुक्तक यस प्रकार छ। दिनौँ पछि बजारतिर झरेर सिद्धाइदिन्छौ, दिनौँ पछि बजारतिर झरेर सिद्धाइदिन्छौ, बास्ना दिने खै के हो छरेर सिद्धाइदिन्छौ। दिनौँ पछि बजारतिर झरेर सिद्धाइदिन्छौ, बास्ना दिने खै के हो छरेर सिद्धाइदिन्छौ। एक वर्षमा 2-4 लाख नकमाएको होइन मैले। दिनौँ पछि बजारतिर झरेर सिद्धाइदिन्छौ, बास्ना दिने खै के हो छरेर सिद्धाइदिन्छौ। एक वर्षमा 2-4 लाख नकमाएको होइन मैले, तर तिमीले श्रृङ्गार गरेर सिद्धाइदिन्छौ, तर तिमीले श्रृङ्गार गरेर सिद्धाइदिन्छौ। मैले हजुरहरूलाई लास्ट कि अन्तिम मुक्तक सुनाउन चाहन्छु, त्यसपछि अर्को बसाइ लिएर फेरि आउनेछु। भाषण दिने मुखहरूले कामै गरेनन्, भाषण दिने मुखहरूले कामै गरेनन्, राजनीतिक बुकहरूले कामै गरेनन्। भाषण दिने मुखहरूले कामै गरेनन्, राजनीतिक बुकहरूले कामै गरेनन्। नेकपाको सूर्यले यति धेरै पोल्दा पनि, भाषण दिने मुखहरूले कामै गरेनन्, राजनीतिक बुकहरूले कामै गरेनन्। नेकपाको सूर्यले यति धेरै पोल्दा पनि काङ्ग्रेसका रुखहरूले कामै गरेनन्, काङ्ग्रेसका रुखहरूले कामै गरेनन्। हस् त नमस्ते, आगामी बसाइमा भेट हुने बाचासहित हजुरहरूमाझ म बिदा हुन चाहन्छु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। नमस्कार।